नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु म रञ्जिता पोखरेल। कोरोना महामारी रोकथामका लागि 2.5 महिनादेखि मुलुक लकडाउनमा छ। विश्वका विभिन्न मुलुकले पनि लकडाउनलाई पहिलो प्राथमिकतामा राखेर कोरोना नियन्त्रणका प्रयासहरू जारी राखेका छन्। यो अवधिमा राज्यहरूले लकडाउनले सामाजिक, आर्थिक, स्वास्थ्य, शैक्षिक लगायतका क्षेत्रमा पुर्याएको क्षतिलाई कम गर्न विभिन्न योजनाहरू बनाएर रणनीतिहरू निर्माण गरेर कार्यान्वयनमा ल्याए अनि बिस्तारै लकडाउनलाई खुकुलो बनाउँदै यसको विकल्पहरूलाई अवलम्बन गर्न थालेका छन्। लकडाउनलाई अन्य मुलुकहरूले सदुपयोग गरे, तर हाम्रो मुलुकमा भने लकडाउनको खासै सदुपयोग हुन सकेन। अझ दुरुपयोग नै भयो भन्दा फरक नपर्ला। कोरोना महामारी कहिलेसम्म रहने हो, कति समयसम्म लकडाउन जारी राखिने हो पत्तो छैन। यस्तोमा अन्य क्षेत्र जस्तै विद्यार्थीहरूको भविष्यमा अन्यलता बढाएको छ। चैत्र 6 गतेदेखि परीक्षा दिएर केही समय रमाइलो गर्ने, त्यसपछि उच्च शिक्षाको तयारीमा लाग्ने योजना बनाएका एसईई का विद्यार्थीहरू जहाँको त्यहीँ छन्। अन्य कक्षाका परीक्षाहरू पनि रोकिएका छन्। यसरी रोकिएका परीक्षाहरू हुने नहुने, कहिले हुने टुङ्गो छैन। नयाँ शैक्षिक सत्र सुरु हुने बेला घर्किसकेको छ। विद्यालयमा नयाँ भर्ना लिने नलिने विवाद छ। यसैबीच केही विद्यालयले नयाँ भर्नाका कार्यक्रमहरू सुरु पनि गरे। लकडाउनकै बीच अनलाइन शिक्षा र दूर शिक्षाका कार्यक्रमहरू पनि गरिएका छन्, तर त्यसले सबै विद्यार्थीलाई समेट्न सकेको छैन। लाखौं विद्यार्थीहरू अन्यलमा छन्, उनीहरूको भविष्य पनि लकडाउनसँगै लक भएको छ। यस्तोमा राज्यको दायित्व हुन्छ विद्यार्थी तथा अभिभावकहरूको अन्यलता चिर्ने, आश्वस्त पार्ने। विद्यार्थीहरूको शिक्षण सिकाइलाई सुरक्षित रूपमा कसरी सुचारू गर्ने, त्यसका लागि सरकारको तयारी के हो, यस्तो असहज परिस्थितिमा विद्यालय आएर पढ्ने वातावरण छ कि छैन, विद्यार्थीको शिक्षासँगै उनीहरूको स्वास्थ्य र जीवन रक्षाका लागि सरकारले कस्तो रणनीति अवलम्बन गरेको छ, यस्ता यावत कुराहरूको पर्खाइमा छन् विद्यार्थी र अभिभावकहरू। तर सरकार, शिक्षा मन्त्रालय, सरकारी संयन्त्रहरू भने जुहारी खेलेर बसिरहेका छन्। 2.5 महिना बितिसक्दा विद्यार्थीहरूको पढाइ कसरी अगाडि बढाउने भन्नेमा समन्वय सहकार्य गर्नुपर्ने सरकारका मन्त्रीहरू एक आपसमा दोषारोपण गरेर विद्यार्थीको भविष्यमाथि नै खेलवाड गरिरहेका छन्। सरकारको स्पष्ट योजना बाहिरिएको छैन। सरकार नै अन्यलताको भुमरीमा घुमिरहेको देखिन्छ भने अरू कसले खोइ के पो गर्न सक्ला र? अर्थमन्त्री युवराज खतिवड़ाले बिहिबार प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमा माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रम सञ्चालन गर्ने सबै निजी विद्यालयले सामाजिक उत्तरदायित्व वहन गर्दै कम्तीमा एक सामुदायिक विद्यालयमा शैक्षिक पूर्वाधारका सामग्री सहित विद्यालयको शैक्षिक गुणस्तर सुधारको जिम्मेवारी लिनुपर्ने उल्लेख गरे। तर यो कार्यक्रमले सामुदायिक विद्यालयलाई झन थला पार्ने भन्दै सरोकारवालाहरूले विरोध जनाएका छन्। सुरक्षित भवन, पर्याप्त फर्निचर, पुस्तकालय, शैक्षिक सामग्री, प्रयोगशाला, खानेपानी, शौचालय, छात्रावास, खेलकुदको व्यवस्था र सरसफाई सामुदायिक विद्यालयका समस्या हुन्। तर राष्ट्र निर्माणको आधार गुणस्तरीय शिक्षा र शैक्षिक पूर्वाधार भन्ने सरकारले आगामी आर्थिक वर्षको बजेटमा सामुदायिक विद्यालयमा गुणस्तर सुधारको जिम्मा निजी विद्यालयलाई सुम्पने कार्यक्रम अगाडि सारेको छ। यस विषयमा संविधान प्रदत्त शिक्षाको मौलिक हक कार्यान्वयन गर्नबाट पछाडि हटेको भन्दै सरकारको आलोचना भएको छ। सरकारले नै सामुदायिक विद्यालयलाई व्यापारीकरणमा लागेका निजी विद्यालयको जिम्मा लगाउने निर्णय गरेको छ। यसले सरकारको नीति र व्यवहारमा विरोधाभास देखाउनुका साथै सामुदायिक विद्यालय र शिक्षकको अवहेलना पनि गरेको शिक्षाविदहरूको आरोप छ। मुलुकका 80% बालबालिका सामुदायिक विद्यालयमा अध्ययनरत रहेकाले 20% विद्यार्थी पढ्ने निजी विद्यालयलाई करको दायरामा ल्याउनु पर्नेमा उल्टै निजीलाई पोस्ने गरी सरकार उल्टो बाटो हिँड्न खोजेको आरोप उनीहरूको छ। तर सरकारका तर्फबाट अर्थमन्त्री खतिवड़ाले सामुदायिक विद्यालयहरू निजी विद्यालयहरूलाई हस्तान्तरण गर्न नखोजिएको बताएका छन्। सरकारले माध्यमिक तहसम्म निशुल्क शिक्षा दिने दायित्व बोकेकाले यसको व्यवस्थापनको जिम्मेवारी पनि सरकारको नै भएको उल्लेख गर्दै उनले सामाजिक उत्तरदायित्व अन्तर्गत गर्ने सहयोग लिने बताएका छन्। उनले सामाजिक उत्तरदायित्वको रकम त्यहाँ खर्च गरिदेऊ भन्दा सहकार्यको वातावरण पनि बन्ने भएकाले यसलाई सकारात्मक रूपमा बुझिदिन आग्रह गरेका छन्। सरकारको नीति निजीलाई सम्मान गर्ने, सामुदायिक विद्यालयलाई होच्याउने किसिमले आएको भन्दै स्वयं नेकपाका नेताहरू, शिक्षाविदहरू, विद्यार्थी संगठनहरूले विरोध जनाइरहेका छन्। उनीहरू भन्छन् सरकारको यो कदम सैद्धान्तिक रूपमै गलत छ। यसले निजी शिक्षालाई नियन्त्रण र सार्वजनिक शिक्षाको स्तर उन्नतिको मान्यतालाई झन कमजोर बनाउँछ। यता सरकारको नीतिले राम्रो नतिजा दिइरहेका सामुदायिक विद्यालय हतोत्साहीसँगै आक्रोशित बनेका छन्। सामुदायिक विद्यालय सबलीकरणको दशक भनिरहेका बेला कमाउ धन्दामा लागेका निजी विद्यालयलाई जिम्मा लगाएर सरकारबाट सामुदायिक विद्यालयका शिक्षकहरूको मनोबल गिराउने काम भएको भन्दै उनीहरूले सरकारप्रति खेद प्रकट गरेका छन्।
यता निजी विद्यालयको छाता संस्था प्याप्सन र एनप्याप्सनले सरकारको सामुदायिक विद्यालयको जिम्मेवारी लिने कार्यक्रम अस्वीकार गर्ने भएका छन्। कोभिड-19ले निजी विद्यालयमा पारेको प्रभाव न्यूनीकरण गर्ने कार्यक्रम ल्याउनुको साटो सामुदायिक विद्यालयको समेत जिम्मेवारी थपिएको सञ्चालकहरूको तर्क छ। यता अर्थमन्त्रीद्वारा प्रस्तुत बजेट वक्तव्यमा उल्लेखित सामुदायिक विद्यालयको पूर्वाधार सहितका सामग्री र शैक्षिक गुणस्तर सुधारको जिम्मेवारी निजी विद्यालयलाई दिने कार्यक्रम शिक्षा मन्त्रालयको नभएको शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले विज्ञप्ति जारी गर्दै बताएका छन्। शिक्षा मन्त्रालयका अधिकारीहरूले समेत बजेट निर्माणमा कुनै पनि चरणमा उक्त कार्यक्रमबारे छलफल नभएको बताउँदै आएका छन्। तर शिक्षा मन्त्रालयबाट प्रस्तावित कार्यक्रम नभए पनि कार्यविधि बनाएर कार्यान्वयन गरिने मन्त्री पोखरेलले बताए। सार्वजनिक विद्यालयको सबलीकरण सुदृढीकरणका निम्ति गैर सरकारी क्षेत्र विकास साझेदारहरूको सहयोग र योगदानलाई पूरक कार्यक्रमका रूपमा विद्यालय व्यवस्थापन र स्वामित्व यथावत रहने गरी परिचालन गरिनेछ विज्ञप्तिमा भनिएको छ। यसरी अर्थ मन्त्रालय आफू खुसी सरकारी शिक्षा सुधारका लागि निजीलाई जिम्मा लगाउने कुरा गर्दै बजेट नै ल्याउँछ। देशको सम्पूर्ण शिक्षाको जिम्मेवारी बोकेको शिक्षा मन्त्रालय यस विषयमा आफूलाई थाहा नभएको भन्दै वक्तव्यबाजी गर्दै हिँड्छ। शिक्षा मन्त्रीलाई नै बाइपास गरेर शिक्षा सुधारका कार्यक्रम ल्याइन्छ भने यो मुलुक कसले चलाइरहेको छ भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताले शिक्षा मन्त्रीको विज्ञप्तिप्रति आलोचना गरेका छन्। यस्तो निरीह र कमजोर भएर मन्त्रालय सम्हालेर बस्नुभन्दा नैतिकताका आधारमा भए पनि राजीनामा दिनुपर्ने सुझाएका छन्। यसो त कोरोना महामारी चल्दै गरेको अवस्थामा मन्त्री पोखरेलले निजी विद्यालयलाई भर्ना कार्यक्रम सञ्चालन गर्न मौखिक सहमति दिएका छन्। उनले उच्चस्तरीय समितिले विद्यालय खुल्ने बारे निर्णय गर्ने तथा असार 1 गतेदेखि वैकल्पिक विधिबाट पठन पाठन सुरु गर्ने बताए पनि निजी विद्यालयले एकलौटी रूपमा घोषणा गरेको भर्ना कार्यक्रमबारे भने विज्ञप्तिमा एक शब्द पनि खर्चिएका छैनन्। यसले पनि शिक्षा मन्त्री विवादमा तानिएका छन्। सामाजिक दूरी कायम राख्नुपर्ने अवस्थामा निजी विद्यालयले भने खुल्ने भन्दै निजी तथा आवासीय विद्यालयको संगठन प्याप्सनका अध्यक्ष टीकाराम पुरीले जेठ 22 गतेदेखि निजी विद्यालय खुल्ने भन्दै वक्तव्य जारी गरे। सरकार लकडाउन लम्ब्याउँदै जाने, अभिभावकहरूमा पनि कोरोनाको त्रास रहिरहँदा यस्तो अवस्थामा विद्यालय खोल्ने सम्बन्धमा अब के हुन्छ भन्ने चासो बढेको छ। निजी विद्यालयले विद्यालय खोल्ने बताइरहँदा शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मा निजी विद्यालय सञ्चालकले भन्दैमा विद्यालय खुल्न नसक्ने बताउँछन्। जनताको जीवधनको सुरक्षाका लागि नै सरकारले लकडाउन गरेको कारण सरकारले खोल नभनेसम्म विद्यालय खोल्न सकिने नसकिने शर्माको भनाइ छ। उनका अनुसार लामो समयसम्म यस्तै अवस्था रहन सक्ने हुनाले अबका दिनमा भर्चुअल कक्षा सञ्चालन गर्ने कार्यविधि ल्याउने तयारीमा सरकार छ। निजी विद्यालयले अनलाइन कक्षा सञ्चालन गरे पनि शुल्क उठाउने बताउँदै आएको छ। लकडाउनले जसरी शिक्षक विद्यार्थीलाई आर्थिक रूपमा गाह्रो पारेको छ, त्यसैगरी धेरै अभिभावकहरूको रोजगारी गुमेको छ। यस्तोमा के अभिभावकहरू सबै अहिले नै विद्यालयले तोकेको शुल्क तिर्न सक्ने अवस्थामा होलान्? यस विषयमा न त सरकार न त विद्यालयहरूले सोचेको पाइन्छ। अहिले निजी विद्यालयले भर्ना लगायतका काम गरी सामुदायिक विद्यालयलाई धराशाही बनाउन लागेको आरोप समेत लागेको छ। किनभने अहिले देशभरका केही सामुदायिक विद्यालयहरूलाई क्वारेन्टिन बनाइएको छ भने कतिपय विद्यालय बिस्तारै क्वारेन्टिनमा रूपान्तरण हुँदैछन्। संक्रमितको संख्या थपिँदै जाँदा दशैं अगाडि विद्यालय सञ्चालनमा आउने सम्भावना पनि देखिँदैन। तर यदि निजी विद्यालय खुल्ने वा अनौपचारिक ढंगबाट पनि पठन पाठन सुरु हुने तर सामुदायिक विद्यालयका शिक्षकले घरमै बसी बसी तलब बुझ्ने, विद्यार्थीलाई चाहिँ पढाउन नपर्ने हो भने सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थी पनि बाध्य भएर निजी विद्यालयमै जानुपर्ने स्थिति आउन सक्छ। हाम्रो सरकार समाजवादको कुरा गर्छ, अब कोही आफ्नो अधिकारबाट वञ्चित हुनुपर्ने छैन भन्छ। तर अहिलेको कोरोना कालमा जसरी गरिब परिवार भोकले मर्दैछ, त्यसैगरी अब गरिबसँगै रोजगारी गुमाएका मध्यमवर्गीय परिवारका छोराछोरीले पनि शिक्षाको अधिकारबाट वञ्चित हुने बेला आएको देखिँदैछ। एक त पहिलेदेखि स्वास्थ्य र शिक्षा निजीकरण गरिँदा सर्वसाधारणको ढाड भाँचिएकै थियो। अब रोजगारविहीन भएको अवस्थामा भर्चुअल शिक्षा वा विद्यालय खुले पनि शुल्क कसरी बुझाउने भन्ने चिन्ताले अभिभावकहरूको निन्द्रा हराएको छ। शिक्षा, स्वास्थ्य जस्ता आधारभूत कुराको जिम्मेवारी राज्यले लिनुपर्ने भए पनि राज्य उल्टै निजीकरण गर्नेमा लागेको छ। यो संकटको घडीमा सरकार सरोकारवालाहरूको एउटै स्वर हुनुपर्ने, सरकारी संयन्त्रहरूबीच सहकार्य हुनुपर्नेमा विद्यार्थी अभिभावकलाई नै गुमराहमा राख्ने गरेको क्रियाकलापले जगहसाई बाहेक अरू केही भएको छैन। विद्यालयहरू कहिले खुल्छ, कसरी पढाइ हुन्छ, अभिभावकहरूले शुल्क कसरी बुझाउने, रोकिएका परीक्षाहरू के हुन्छन्, भर्चुअल शिक्षा कतिको प्रभावकारी हुन्छ, यसमा कसरी सबै विद्यार्थीहरू समेट्ने लगायतका विषयमा गहन छलफल होला। सरकारले 2.5 महिनाको लकडाउनमा विचार गर्ने प्रशस्त समय पनि पायो भनेको त मन्त्री मन्त्रीबीच, विद्यालय विद्यालय बीच पो टकरावको स्थिति बाहिर आउँछ। जे होस्, सरकारभित्र कस्तो खिचडी पाकिरहेको छ सार्वजनिक भयो।
अब यो खिचडी खानै नहुने गरी स्वाद बिग्रिनुभन्दा अगाडि नै विद्यार्थीको भविष्य, अभिभावकको डरलाई ख्याल गरिँदै उत्तम र सबैलाई मान्य हुने गरेको निर्णय सरकारले लियोस् र सोही अनुसार कार्यान्वयनमा जाओस्। यसबारे तपाईको प्रतिक्रियाका लागि कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार। चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्।
भिडभाडमा नजानुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।